श्रमलाई सम्मान गरेको दिन हैन। मे 1 हैन आज, खै तारिक हेरौँ, हो रहेछ है। श्रमलाई सम्मान गर्ने दिन। हामी यहाँ के गरिरहेका छौँ? श्रमदान। श्रम मात्रै होइन, श्रमदान। श्रम त मान्छेले पेटको लागि पनि गर्छ, तर श्रमदान भने त नेक्स्ट लेभल, नेक्स्ट लेभलको कुरा हो, नेक्स्ट लेभल है। जो कोहीले श्रमदान गर्दैन, जसले देशको लागि माया के अरे चाहिँ होइन बोकेको छ, जसले देशलाई चाहिँ माया गर्छ, त्यसले मात्रै श्रमदान गर्छ। यता सुनौँ, यता त्यत्रो इम्पोर्टेन्ट छैन, त्यो कुरा त्यत्रो इम्पोर्टेन्ट छैन। यता सुनौँ, मेरो कुरा सुनौँ, मेरो भनेर भन्नु नमिलेर मात्रै नभने है। सुनौँ है यहाँ, जो कोहीले श्रमदान गर्दैन, जसलाई देशको माया लाग्छ उसले मात्रै गर्छ। कसो अरे? जसलाई देशको माया लाग्छ उसले मात्रै श्रमदान गर्छ है। श्रमलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो आज। श्रम र श्रमिकलाई सम्मान गर्नुपर्छ भन्ने दिन हो। तपाईँ श्रम गर्न तयार हो? त्यही भएर त यहाँ आएको नि भनेर भन्नु नि है। यहाँ हामी फोटो खिच्नलाई आएको हो। हो त, फोटो पनि खिच्छौँ, भिडियो पनि बनाउँछौँ नै होइन। फेसबुक चलाउनु पर्छ नि त, त्यसले गर्दा। अनि फोटो बिनाको फेसबुकमा के के लगाउनु भनेर होइन, हामी फोटो पनि खिच्छौँ, तर मेनली हामी काम गर्छौँ। यहाँ आज हामीले यो आज सकाउने हो, यो तिनचोटि भइसक्यो। उतापट्टि अस्ति गऱ्यौँ हामीले सोमबार अनि अस्तिको दिन, र आज चाहिँ सिद्ध्याउनुपर्छ। बेलुकैसम्म म तपाईँहरूको होइन उपस्थिति चाहन्छु। के अरे मैले नभनिकन खाना नबाँड्नु है। किनभने भन्दिनँ भन्दिनु भयो होइन। आज हाँस्दै हाँस्दै श्रम गर्ने दिन, मौसम पनि हाँसिरहेको छ छैन है, पानी पनि पर्दैन, हावा चलिरहेछ होइन, हावा चलिरहेछ, रमाइलो छ। रमाइलो छ कि छैन? उता रमाइलो छ, उता रमाइलो छ। अब यहाँ मिडिया हेरेर हामीलाई चाहिँ नि बस्नुहुनेहरू पनि आइहाल्नु होइन। अब यो सधैँभरि यस्तो मौका पाइँदैन। यो चाहिँ नि के अरे एउटा गीत छ नि, यस्तो मौका जहिले नि कहाँ आउँछ र भन्ने एउटा गीत छ कि छैन? त्यस्तै हो। त्यसले गर्दा हामीले यतापट्टि यो सिसाको घर देख्दैछौँ। यो सिसाको घर भनेको के हो भन्दाखेरि त पाठशाला हो है। हाम्रो भाषा भाषीका विभिन्न जात जातिका मौलिक भाषाहरू बचाउनका लागि त्यहाँनिर चाहिँ हामीले अध्ययन गर्छौँ। त्यो एउटा अनुसन्धान भाषा सम्बन्धित होइन अध्ययन अनुसन्धान केन्द्र हो यो बहुभाषिक पाठशाला। के अरे? बहुभाषिक पाठशाला। त्यसलाई छोटोमा चाहिँ हामी सिस घर भनेर बुझ्छौँ। यो चाहिँ अत्यन्तै रमाइलो छ, छ कि छैन? लडाउँछ कि क्या हो, ढुङ्गै बोकेर हिँड्ने बेला भएछ होइन। त्यहाँ उभिने ठाउँमा अप्ठ्यारो भएर है, त्यसरी के लडाउँथ्यो। त्यसले गर्दाखेरि यसलाई हामीले बचाउनुपर्छ। यस्तो चाहिँ नि यो नेपालमा एउटा नमुना घर हामीले बनाएका छौँ। यो हामी सबैको सम्पत्ति हो। यो कसको सम्पत्ति हो? खोइ उतातिर भन्दैन त, यो कसको सम्पत्ति हो? हामी सबैको सम्पत्ति हो है। ए यो त मेरो घर होइन भनेर चाहिँ सोच्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी बन्नु हुँदैन, स्वार्थी हो त्यसो भन्नुपर्छ त होइन। अब सुन्नु है, यहाँ राम्रो सुन्नु है भाइ, एकछिन एकछिन एकछिन, त्यो स्पिकर पनि एकछिन चलाउने त, कुरा सुनौँ, कुरा सुनौँ है, कुरा सुनौँ, कुरा बुझौँ। अलिक छिटो गर्नु, त्यो ढिलो आउनेहरू त यहाँ छुटिसक्नु रेल। त्यसले गर्दाखेरि होइन यो हामी सबैको सम्पत्ति हो। यसलाई जोगाउने जिम्मा पनि हामी सबैको हो कि मेरो मात्रै हो? मेरो मात्रै भयो भने म एक्लै गर्छु, तपाईँहरू घर जान्छु। यो मेरो घर होइन, मेरो सम्पत्ति होइन यो, होइन मेरो कन्सेप्टबाट बन्यो होला होइन, तर यो हामी सबैको सम्पत्ति हो। हामी सबैको साझा सम्पत्ति भएको कारणले हामी सबैले दुःख गरेको हो यहाँ होइन। त्यो हो चिज। त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु होइन, देशलाई माया गरेर श्रम गर्नुहोस् है। देशको माया लाग्दैन भने श्रमदान हुन सक्दै सक्दैन, एकछिन देखावटीले हुँदै हुँदैन है। म सबैलाई भन्न चाहन्छु आज यो काम नसकी हामी जाँदैनौँ। जान्छौँ त? जान्छौँ। तिनजना मात्रै नजानेर जान्छौँ। उता जान्छौँ त भरे काम नसकी वाइ वाइ खाँदै भए पनि डर डर भन्नु नि हौ, लय नमिले पनि भन्दा त बुझिन्छ त होइन। त्यसले गर्दाखेरि यो चिज हो, हामी यसरी चाहिँ नि अब उठ्नुपर्छ। यता नबोल्नु नबोल्नु त्यो जरुरी छैन है।
त्यसले गर्दा यता सुन्नु परेछ नि, यत्रो बोलिरहेको छु, वर्ल्ड क्लास स्पिकर पो त म त। अब न्युज हेर्नु त त्यहाँ मिलियन मिलियन गइरहेको हुन्छ। अनि होइन नजिकको तीर्थ हेला भने जस्तो के मैसँग काम गरिरहेको छु, वास्तै गर्दैनौ गाँठे भन्नु नभएको, भन्नु नमिले। त्यो एक हुल मान्छेले माथिबाट हेरिराख्ने कि यता आउने काम गर्नु, त्यो पनि भाषणमै थियो क्या हो? के छैन, काम गर्नुपर्छ है। यहाँ यो 16को बस्तीका साथीहरूले काम गर्नुपर्छ। हामी सबै विभिन्न वडाबाट आज आएका छौँ। यहाँ दिनभरि हाम्रो आउने काम भइ नै रहन्छ, ढुङ्गा माथिबाट ल्याइ नै रहन्छौँ। यहाँ काम नसकी हामी जाँदैनौँ। अब यहाँदेखि ठ्याक्क माथि हेर्दाखेरि फेरि के छ? चिन्डो डाँडा, सुम्निमा पारोहाङको प्रतिमा त्यहाँ बन्छ ठुलो है। सांस्कृतिक सम्पदा, सबै जात जातिका छैन आफ्नो सांस्कृतिक पहिचान झल्किने बहुसांस्कृतिक यार्ड पनि हामी त्यहाँ बनाउनेछौँ। कुरा बुझ्नुभयो नि? यो सांस्कृतिक लिङ्क हो। यहाँबाट हामी चाहिँ पछि पैदल यात्रा बनाउँछौँ, पैदल के अरे यात्रा गर्ने चाहिँ बाटो बनाउँछौँ है, पदमार्ग। भयो भने यहाँ पुलैको माथि केबल कारै हुन्छ कि भविष्यमा, होइन? यो चिज हो, यो लिङ्कअप छ। यो दुईटा कुरा संस्कृतिको लागि हामीले काम गरिरहेका छौँ यहाँ, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि यो घर भनेको हामी सबैजनाको हो, सबै जात जातिको। हामी सबै एउटा न एउटा जातमा छौँ, हामी एउटा न एउटा जातिमा, एउटा न एउटा संस्कृतिमा जन्मिएका मान्छे छौँ, छैनौँ? त्यो सबै जात जातिको चाहिँ साझा सम्पत्ति हो यो गोलो घर। यसलाई जोगाउनु पर्छ कि पर्दैन? कि हर्क साम्पाङले मात्रै जोगाओस् त? म पनि घर जान्छु, त्यो हर्क साम्पाङ भन्ने कुरा त्यसले जोगाइरह हेर्छु, भन्नु नमिले। त्यसले गर्दाखेरि हो यो कुरा पनि बुझ्नुपर्छ के, त्यो चिज हो। सबैले साझा सम्पत्ति सुरक्षा गर्नुपर्छ। त्यसका लागि हामी आज आएका छौँ। र अन्त्यमा फेरि पनि होइन, श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। श्रम बिना केही पनि बन्दैन होइन। हामीले प्रयोग गर्ने मोबाइल पनि श्रमिकले नै बनाएको हुन्छ होइन। तपाईँको चाहिँ हामी बस्ने घर पनि श्रमिकले नै बनाएको हुन्छ, हामीले लगाउने लुगा पनि श्रमिकले नै सिलाएको हुन्छ है। सबै कुरा चाहिँ नै श्रमसँग जोडिने भएको कारणले हामी श्रमदाताले बुझ्नुपर्छ, बुझेका छौँ कि श्रमको महत्त्व के हो र श्रमदान नगरी देश बन्दैन भन्ने कुरा हामीले बुझेका छौँ कि छैनौँ? त्यसो भएको कारणले गर्दाखेरि अब इमान्दार भएर फुरुन्दर ठुल्ठुलो ढुङ्गा उचाल्ने, नत्र भने हिजो रातिको मेरो गीत सुन्यो, ओइ अल्छेको राजा भन्ने थियो नि थिएन? त्यो भन्ने फेरि गीत गाउँछु र म, तर गाउँदिनँ है। भयो, धन्यवाद छ सबैजनालाई। यति हो मेरो कुरा। र त्यहाँनिर गएर चाहिँ यसो चाउचाउहरू टोकौँ होइन, अनि ढुङ्गा बोकौँ, रुखो सुखो टोकौँ, ढुङ्गा बोकौँ। कसको लागि? देशको लागि, देशको भविष्यको लागि, हामी सबैको लागि, हामी सबैको हितको लागि, हामी सबैको सेवा सुविधाको लागि है। ल धन्यवाद छ, नमस्कार सबैको, जय होस्। जय श्रम, जय श्रम भनौँ त, जय श्रमिक भनौँ त, जय श्रमदान भनौँ त, जय श्रमदाता भनौँ। धन्यवाद छ। ल सबैजनाको जय होस्। ल सुरु गरौँ अब।
जसरी पनि अहिले श्रमदान को सुरुवाती सँगसँगै फेरि श्रमदाताहरू थपिने क्रम जारी रहेको छ। आज पनि फेरि यो भिड आज मे 1 तारिक अथवा विश्व मजदुर दिवसको उपलक्ष्यमा आज श्रमदान कार्य चाहिँ भइरहेको छ यो खोलाको बगरमा। अझै पनि आउने क्रम जारी रहेको जानकारी गराउन चाहन्छु र यो पछिल्लो अपडेटको लागि म तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्दैछु। र अब केही छिनमा फेरि पनि श्रमदान कार्य चाहिँ सुरुवात भइसकेको छ र एकदमै अझै पनि श्रमदानहरू चाहिँ आउने क्रम जारी नै रहेको छ र श्रमदाताहरूको उल्लेखनीय यहाँ उपस्थिति देख्न सक्छ र अझै पनि आउने क्रम जारी नै रहेको छ। अझै पनि यहाँ माथि म देखाउन चाहन्छु,